Welcome back साथीहरू, फेरि आजको यस श्रृङ्खलामा आज पनि मैले तपाईहरु सामु नमुना सेट नै लिएर उपस्थित भइसकेको छु। बिचमा अलि ग्याप हुनु पुगेको छ किनकि यो कोरोनाले गर्दाखेरि अलिकति हाम्रो पार्टनरसिपहरूसँग अलिक दूरी बढाएको छ, त्यसैले एकदम ढिला भइरहेको छ। तपाईहरुसँग क्षमा प्रार्थी छौँ हामी आयोग जानकारी टिम। र आज मैले तपाईहरु सामु नेपाल सशस्त्र प्रहरी तर्फको मोडल सेट भाग लिएर आएको छु। यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि तपाई यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनलाई च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। ओके साथीहरू, एपिएफ जीके प्रिपरेसन अनलाइनको यो सेटमा स्वागत छ पुनः। मोडेल सेट 5, प्रश्न सङ्ख्या 15, सशस्त्र प्रहरी सेवा सम्बन्धी रहेको छ। यो सबै तहको लागि काम लाग्ने नमुना सेट हो। यसमा मैले सेवा सम्बन्धी मात्रै क्वेसन्सहरू संलग्न गराएको छु। जीके को लागि, संविधानको लागि तपाईँले अर्को श्रृङ्खला हेर्नुहोला, नभए मैले माथि आई बटनमा पनि दिएको छु र यो भिडियोको एन्ड स्क्रिनमा पनि दिनेछु अन्तिममा, त्यहाँबाट गएर तपाईँले हेर्न सक्नुहुन्छ। लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 रहेको छ, सशस्त्र प्रहरी कर्मचारीलाई सरुवा गर्दा क र ख वर्गको भौगोलिक क्षेत्रमा साधारणतया कति महिना बढी अवधिको लागि सरुवा गरिने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी कर्मचारीलाई सरुवा गर्दा क र ख वर्गको भौगोलिक क्षेत्रमा साधारणतया कति महिना बढी अवधिको लागि सरुवा गरिने व्यवस्था छ? यसको उत्तर रहेको छ 18 महिना। 18 महिनाभन्दा बढी हुनुपर्छ। र यसैगरी प्रश्न नम्बर 2 रहेको छ, सशस्त्र प्रहरी कर्मचारीलाई साधारणतया संवेदनशील स्थानमा बढीमा कति अवधिसम्म काममा लगाइने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी कर्मचारीलाई साधारणतया संवेदनशील स्थानमा बढीमा कति अवधिसम्म काममा लगाइने व्यवस्था छ? यसको उत्तर रहेको छ 18 महिना। यसैगरी प्रश्न नम्बर 3, सशस्त्र प्रहरी कर्मचारीलाई साधारणतया एउटै स्थानमा बढीमा कति अवधिसम्म काममा लगाउन पाउने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी कर्मचारीलाई साधारणतया एउटै स्थानमा बढीमा कति अवधिसम्म काममा लगाउन पाउने व्यवस्था छ? यसको उत्तर रहेको छ 3 वर्ष। यसैगरी प्रश्न नम्बर 4, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने अधिकार कसलाई हुनेछ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने अधिकार कसलाई हुनेछ? यसको उत्तर रहेको छ नेपाल सरकार। यसैगरी प्रश्न नम्बर 5, सशस्त्र प्रहरी नायब महानिरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको सरुवा गर्ने अधिकार कसलाई हुनेछ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी नायब महानिरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको सरुवा गर्ने अधिकार कसलाई हुनेछ? उत्तर रहेको छ गृहमन्त्री। यसैगरी प्रश्न नम्बर 6, सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी उपरीक्षकसम्मलाई सरुवा गर्ने अधिकार कसलाई हुनेछ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी उपरीक्षकसम्मलाई सरुवा गर्ने अधिकार कसलाई हुनेछ? उत्तर रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक। यसैगरी प्रश्न नम्बर 7 रहेको छ, सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकसम्मलाई सरुवा गर्ने अधिकार कसलाई हुनेछ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकसम्मलाई सरुवा गर्ने अधिकार कसलाई हुनेछ? एन्सर रहेको छ प्रहरी प्रधान कार्यालयको सशस्त्र प्रहरी नायब महानिरीक्षक वा सोभन्दा माथिल्लो दर्जाको अधिकृत। यसैगरी प्रश्न नम्बर 8, आफ्नो क्षेत्रभित्र सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी सहायक निरीक्षकसम्मलाई सरुवा गर्ने अधिकार कसलाई हुनेछ? प्रश्न फेरि एकपटक, आफ्नो क्षेत्रभित्र सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी सहायक निरीक्षकसम्मलाई सरुवा गर्ने अधिकार कसलाई हुनेछ? उत्तर रहेको छ सम्बन्धित क्षेत्रको सशस्त्र प्रहरी नायब महानिरीक्षक। यसैगरी प्रश्न नम्बर 9, सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित सशस्त्र प्रहरी अधिकृत पदमा कायम मुकायम मुकरर कुन निकाय वा अधिकारीले गर्न पाउने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित सशस्त्र प्रहरी अधिकृत पदमा कायम मुकायम मुकरर कुन निकाय वा अधिकारीले गर्न पाउने व्यवस्था छ? यसको उत्तर रहेको छ मन्त्रालय। यसैगरी प्रश्न नम्बर 10 रहेको छ, सशस्त्र प्रहरी सेवाको राजपत्र अनङ्कित तहको सशस्त्र प्रहरी पदमा कायम मुकायम मुकरर कुन निकाय वा अधिकारीले गर्न पाउने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवाको राजपत्र अनङ्कित तहको सशस्त्र प्रहरी पदमा कायम मुकायम मुकरर कुन निकाय वा अधिकारीले गर्न पाउने व्यवस्था छ? उत्तर रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक। यसैगरी प्रश्न नम्बर 11, सशस्त्र प्रहरी बलमा UNFPU mission छनौट निर्देशिका 2071 को पहिलो संशोधन मिति कहिले हो? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी बलमा UNFPU mission छनौट निर्देशिका 2071 को पहिलो संशोधन मिति कहिले हो? उत्तर रहेको छ 2073 मङ्सिर 21। यसैगरी प्रश्न नम्बर 12, FPU छनौट समितिको गठनमा कतिजनाको छनौट समिति रहनेछ? प्रश्न फेरि एकपटक, FPU छनौट समितिको गठनमा कतिजनाको छनौट समिति रहनेछ? उत्तर रहेको छ 7 जना। यसैगरी प्रश्न नम्बर 13, FPU छनौट समितिको संयोजक को रहनेछ? प्रश्न फेरि एकपटक, FPU छनौट समितिको संयोजक को रहनेछ? उत्तर रहेको छ मानव स्रोत विकास विभाग प्रमुख वा निजले तोकेको वरिष्ठ अधिकृत। यसैगरी प्रश्न नम्बर 14, FPU छनौट समितिको सदस्य सचिव को रहनेछ? प्रश्न फेरि एकपटक, FPU छनौट समितिको सदस्य सचिव को रहनेछ? उत्तर रहेको छ विदेश शाखा प्रमुख। भने यो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 15, तालिमरत सशस्त्र प्रहरी कर्मचारीहरूको स्तर परीक्षाको लागि कतिजनाको परीक्षा सञ्चालक समिति गठन रहनेछ? प्रश्न फेरि एकपटक, तालिमरत सशस्त्र प्रहरी कर्मचारीहरूको स्तर परीक्षाको लागि कतिजनाको परीक्षा सञ्चालक समिति गठन रहनेछ? उत्तर रहेको छ 5 जना। यसैगरी आजको नमुना सेटमा प्रश्न सङ्ख्या यति नै।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको श्रृङ्खला मन पर्यो र यस्तै शैक्षिक एपिसोडहरूको लागि, नेक्स्ट एपिसोडको लागि तपाईले यस च्यानलसँग जोडिनुहोला। जोडिनुको लागि सिम्पल छ, सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। भेटौँला यस्तै नेक्स्ट जानकारीमूलक एपिसोडमा। नमस्कार, शुभ दिन।